तपाईँले गरेका उत्कृष्ट कर्महरूलाई कतिले फेक आइडी बनाएर उनीहरूले तपाईँको चरित्र हत्या गर्न खोजेका छन्, उनीहरूलाई कडा रूपमा तपाईँ के भन्न चाहनुहुन्छ?
म कडा रूपमा प्रस्तुत हुन पनि चाहन्न, उहाँहरूलाई म साइबर क्राइम गर्छु भनेर त्यो बेकार त्यो नसक्ने कुराहरू बोल्न पनि चाहन्न। जसले मेरो जो फेक आइडी बनायो, फेक एडिट पोस्टहरू गरेर रविजी धुर्मुस भाइ बहिनीहरूप्रति नराम्रो कुराहरू लेख्यो, उहाँहरूलाई खुसी मिल्छ भने गर्दै जानुहोस्, मलाई असर पर्दैन। अब मैले यसको बारेमा एक्सन लिनै छोडेँ।
आशीर्वाद छ।
एकदम आशीर्वाद, जय होस् उहाँहरू।
TheYachannel.com.
एउटा त्यस्तो नेपाली छोरी हुनुहुन्छ जो कर्मभूमि उहाँको बेलायत छ र उहाँले निरन्तर रूपमा आफ्नो प्रतिनिधित्वमा नेपालमा परेका हरेक विपत्तिहरूमा, नेपालमा परेका हरेक अप्ठ्यारा परिस्थितिहरूमा उहाँले अगुवाई गरिरहनु भएको छ। आज संसारमा समस्याको समाधान गर्ने मानिस नै सर्वोत्कृष्ट ठहरिएका छन्। उहाँ त्यस्तो चेली हुनुहुन्छ, हरेक समस्याको समाधान हामीसँगै छ र त्यसको समाधान गर्नुपर्छ भनेर समस्याको समाधानमा निरन्तर लागिरहने व्यक्तित्व हुनुहुन्छ। अहिले भर्खरै मात्रै पनि राजकोट अस्पतालको लागि 25,10,000 उहाँले करेन्टली हस्तान्तरण गरिसक्नु भएको छ रविजीको हातमा भनेदेखि अहिले भर्खरै मात्रै पनि उहाँले खोटाङ एउटा दुर्गम गाउँको विद्यालय भवन निर्माणको लागि 10,000 रुपियाँ आफ्नो व्यक्तिगत तौरबाट प्रदान गरिसक्नु भएको छ। अब बसाइ त नेपालको निकै गजब नै भइरहेछ हजुर।
एकदम गजब, एकदम थकान, एकदम मस्ती, व्यस्त है, यस्तै छ।
अनि सामाजिक काममा जस्तो कि अलिकति फ्यामिली टुर जस्तो पनि हो नेपाल त तपाईँको।
हजुर, पारिवारिक भ्रमण हो, तर पनि समाज सेवा भनौँ अथवा सामाजिक काम भनौँ है, हल्का फुल्का आएको बेलामा यसो धेरै ठुलो होइन है, यसो भ्याएसम्म गर्दैछु।
हो, तर समाज सेवाले छोडेन। हजुर हजुर। एउटा परिवारसँग चट्टसँग नेपालमा आउँदाखेरि बेना नानीहरूसँग आउँदाखेरि चाहिँ रिफ्रेस हौँ, एकदम पर्सनल समय बिताउँ होइन, सामाजिक गतिविधिहरूलाई एकदम स्टप गरौँ भन्ने लागेन?
सकिँदैन रहेछ, सकिँदैन। यो एउटा नसा हो। यो मुखले यो हाम्रो फ्यामिली होलिडे भनेर आए पनि यो एउटा जन्मिँदाखेरि के एउटा समाजलाई, एउटा भनौँ न एउटा कुनै समुदाय अथवा कुनै गरिब यस्तो ठाउँहरूमा केही समस्या देखि आउँछ नि अगाडि होइन, आफ्नै देशमा आएर। त्यस्तो बेलामा यो मेरो पारिवारिक भ्रमण हो, यो मेरो होलिडे हो, म चाहिँ काम गर्दिनँ, कहीँ पनि सहयोग गर्दिनँ भन्न चाहिँ नसकिँदो रहेछ। त्यही भएर धेरै ठुलो होइन, सानोतिनो भ्याएसम्म गरेको हो।
ओके।
तर ठिकै छ, एकदम खुसी छु।
फ्यामिलीमा आपत्ति कहिले त आउँदैन यति व्यस्त रहँदा?
फ्यामिलीमा आपत्ति होइन, त्यस्तो आपत्ति त आउँदैन। म एकदमै व्यस्त भएको हुनाले छोरीको बाबा चाहिँ हरेस खानुहुन्छ क्या, यत्रो मान्छे my God कसरी ह्यान्डल गरेको, म देख्दै थकाइ लाग्छ, so I will be rest भनेर बस्नुहुन्छ। तर त्यस्तो समस्या हुँदैन।
ओके। पोखराको माथि गाउँ पनि जानुभयो तपाईँहरू योचोटि होइन?
हजुर, गएँ।
माथि।
त्यहाँ एउटा स्कुल छ, त्यो स्कुलमा धनी धनी घरका गाउँलेहरू चाहिँ सहर झर्नुभयो होइन, कति विदेश लाग्नुभयो। अनि त्यो गाउँमा यस्तै 50-55 घर रहेछ, एकदमै गरिब उहाँ बच्चाहरू, त्यो सरकारी स्कुल हो। त्यहाँ बिचरा ती बच्चाहरूलाई न झोला न कापी कलम होइन, त्यस्तो रहेछ। अनि आएको बेलामा त्यही झोला, स्कुल झोला, कापी कलम, इरेजर, कटर, मिठाई, च्याउचाउ यस्तै अलिकति हल्का सहयोग गरियो पनि।
हजुर।
अनि त्यहाँ आमाहरू फेरि बिचरा आमाहरू हुनुहुँदो रहेछ, उहाँहरू पनि एकदमै राम्रो, एकदमै उहाँहरू गरिब तर उहाँहरूको अनुहारमा यस्तो के एकदम खुसी, एकदम सुखी। अनि उहाँहरूलाई पनि यसो अब हल्का जाडो हावा हुन्छ नि बिहान बेलुका, एक कुन्टा पस्मिना चाहिँ बाँड्दै सहयोग गरेको हो। यो खासै यस्तो भनिरहन जरुरी छैन, हजुरले सोधिहाल्नुभयो, त्यही भएर यसो भनेको हो, यो ठुलो कुरा होइन,
हजुर। वास्तवमा दानीहरू दिन्छन्, दिएकामा दुःख मान्दैनन्, पीडा मान्दैनन्, अनि यी कुराहरू भनिरहन जरुरी पनि ठान्दैनन्, त्यो मलाई थाहा छ। तर पनि मैले तपाईँलाई प्रश्न गरिसकेपछि उत्तर त दिनै परिहाल्यो, त्यसमा अप्ठ्यारो नमान्नु होला हजुर।
ठिकै छ।
हजुर। दिदी, अब अलिकति हामी जस्तो कि यहाँ आज पनि धेरै व्यक्तिहरूको लाम छ, एक किसिमले तपाईँप्रति तपाईँले गरेका असल र उत्कृष्ट कर्मको कारणले गर्दाखेरि तपाईँलाई फलो गरेर होटलमा नै धेरै व्यक्तिहरू अहिले पनि क्युमा छन् भेटघाट गर्न तपाईँसँग। हामीले सानो समय कुराकानी गरिराखेका छौँ बिचमा। यतिका धेरै फ्यान फलोवर्स अनि स्याबासी भनौँ, बधाई भनौँ होइन, प्रशस्त मात्रामा आइराखेका छन्। यी कुराहरूले चाहिँ कस्तो फिल गर्नुहुन्छ? हुन त सामाजिक काम गरिसकेपछि स्याबासी त आइ नै हाल्छ, तर पनि प्रशंसा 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 आइरहँदाखेरि चाहिँ त्यो चिज चाहिँ तपाईँलाई कस्तो लाग्छ सर?
लाज लाग्छ, धेरै प्रशंसा गरिदिँदा एकदमै लाज लाग्छ। तर प्रशंसाले मात्तिनु हुँदैन, आलोचनाले आत्तिनु हुँदैन भन्ने कुरालाई एकदमै ध्यानमा राखेर त्यस्तो मात्तिने, त्यस्तो घमण्ड गर्ने बानी चाहिँ छैन।
हजुर हजुर
तर यति धेरै एटेन्सन, यति धेरै होटेलमा दिनु, यस्तो लाइन देख्दा चाहिँ कता कता लाज पनि लाग्छ होइन। तर खुसी छु, सबैको यो माया हो होइन, उहाँहरूले माया गरेर भेट्छु भन्नुभएको हो र मैले पनि मायाले नै उहाँहरूलाई समय दिएको हो होइन, एकदम खुसी छु।
हजुर हजुर ओके।
तर यस
यहाँ माया नै यहाँ हेर्ने हो भनेदेखि प्रत्यक्ष त्यसलाई कुनै होइन वस्तुमा त्यसलाई यहाँ राख्न मिल्ने हो भनेदेखि यहाँ त कत्रो भारी हुन्थ्यो होला है मायाको।
त्यो के अरे त्यो अब तौलने कुरा र जोख्ने कुरा हुँदैन होइन, त्यो माया सबै मैले मनमुटुमा राखेको छु। घाँटी सुकेको छ माया बाँड्दा बाँड्दा। जे छु एकदम खुसी छु है, एकदम रमाइलो छ, एकदमै बिजी छु, धेरै बिजी भएर कतिपय साथीभाइहरूलाई टाइम दिन सकिरहेको छैन, उहाँहरू मन दुखाउनु भएको छ होला। तर सकभर चाहिँ होटेलमा रहन्जेल, कतै घुम्ने प्लान नगरुन्जेल सकभर सबैलाई यो लोकेसनसहित भेट्न आउनु होला भनेको छु। भेट्न पनि आउँदै हुनुहुन्छ, कोही आउने क्रममा छ।
माया पनि के भो भो भन्ने स्थिति हुँदो रहेछ कि क्या हो?
त्यस्तो होइन, त्यस्तो भो भो त कहिले पनि भन्न मिल्दैन होइन। थकाइ चाहिँ लाग्छ, थकाइ चाहिँ लाग्छ। अब एकदमै कन्टिन्यू मान्छेसँग गफ गरेर भेटिरहँदा थकाइ लाग्छ। तर त्यो थकाइ चाहिँ यस्तो थकाइ हो कि त्यस्तो भित्रीबाट त्यस्तो फेडअप हुने थकाइ होइन कि, अलिकति रेस्ट लिने कि भन्ने थकाइ हो।
हजुर
तर त्यो चाहिँ अब साँझ परेपछि आफ्नो रुममा गएपछि त्यो थकान मेटिहाल्छ, केही हुँदैन।
ओके। वास्तवमा नेपाल आगमन वर्षमा एकचोटि गर्नुहुन्छ, योचोटि तपाईँको स्टार हलिडे बनाएर तपाईँहरू आउनुभएको छ, फ्यामिली नै आउनुभएको छ।
हजुर हजुर।
पोखरा जानुभयो अनि पोखरा यसपालि को बसाइ भिनाजुलाई चाहिँ कस्तो फिल भयो, कस्तो लाग्यो समग्रमा?
भेनाजु भन्नाले बाबा छोरी दुवैलाई नेपाल एकदम मनपर्छ र नेपालको पनि पोखरा एकदमै बेस्ट प्लेस हो र कुनै गुनासो छैन नेपाल र नेपालीको बारेमा। पोखरा रमाइलो भयो, सबै आफन्त परिवार त्यहाँ होइन, कुनै उस छैन।
युके छोडेर यतै सिफ्ट हौँ भनेर भेनाले त्यस्तो केही कुरा त गर्नु भएन?
उहाँले भन्नुहुन्छ my retirement life will be Nepal भनेर भन्नुहुन्छ।
यति यति राम्रो मन परेर? हजुर।
त्यो समयले देखाउला, अहिले रिटायर हुने कुरा पनि होइन होइन। अब हलिडे बेस्ट कन्ट्री नेपाल भन्नुहुन्छ बाउ छोरीले नै। अरू देशमा जाउँ, कहिलेकाहीँ नेपाललाई स्किप गरौँ भन्ने मान्नुहुन्न कि उहाँहरूले नै हो नेपाल ओन्ली होलिडे नेपाल भन्ने।
ओके।
तर भविष्यमा नेपाल बस्ने चाहिँ मेरो पनि चाहना छ र उहाँले पनि त्यही भन्नुहुन्छ, my retirement life will be Nepal. अब त्यो अहिले भनेर अब त्यो समयले देखाउला होइन।
जेसिकालाई चाहिँ कति मनपर्छ?
जेसिकालाई मैले भनिहालेँ नि, बाबा छोरीको बेस्ट कन्ट्री नेपाल हो।
बेस्ट दुवैजनाको है।
हजुर,
ओके। वास्तवमा स्वर्गको एउटा सानो टुक्रा भनेको चाहिँ पोखरा भनिन्छ क्या। त्यहाँ चाहिँ हिमाल, पहाड, तराई, ताल, तलैया, 84 व्यञ्जन एकै ठाउँ भन्छ कि, त्यहाँ कुनै चिज मिस भएको छैन भन्छ क्या पोखरा। त्यस्तो सुन्दर ठाउँमा जन्मिएर तपाईँ यति धेरै सुन्दर हुनुभएको हो।
मलाई यो पोखरा चाहिँ सुन्दर छ होइन, पोखरा एकदमै सुन्दर, मान्छेहरू पनि त्यहाँको एकदमै राम्रो छ। तर म आफू सुन्दर भन्ने कुरामा चाहिँ म चाहिँ सही लाग्दैन। त्यो फुलको आँखामा फुलै संसार, काँडोको आँखामा काँडै संसार हो। तर पोखरा चाहिँ सुन्दर चाहिँ म सहमत छु, सुन्दर।
त्यही वास्तवमा सुन्दर जुन सुन्दर चाहिँ जस्तो कि धेरै व्यक्तिहरूले हेर्दाखेरि चाहिँ कुनै एउटा छालालाई अथवा एउटा सुन्दर चिज देख्ला बाहिरको होइन, बाहिरी आवरणलाई होइन, तर जति तपाईँको बाहिरी आवरण सुन्दर छ त्योभन्दा अत्यन्त धेरै कि हृदय सुन्दर छ। कसरी बनियो होला नि यो, कहिलेकाहीँ तपाईँले आफूले आफूलाई सोध्नु भएको छ?
म सोध्दिनँ। अब कतिले सुन्दर देखे होलान्, कतिले बेसुन्दर पनि देख्छन्, त्यो मान्छेहरूको हेराइ हो। तर आफूले आफूलाई चाहिँ म सुन्दर छु, मेरो हृदय सफा छ भनेर चाहिँ म आफै चाहिँ जज चाहिँ गर्दिनँ।
ओके। कहिलेकाहीँ हृदयले नै ईशा कस्तो यस्तो राम्रो सोच भएको व्यक्ति तिमी भनेर भन्छ मनले?
म आफैले आफैलाई त्यो भन्दिनँ। कहिलेकाहीँ मलाई लाग्छ मैले राम्रै विचार लिएछु, मैले कहिलेकाहीँ सही कुरा बोलेछु जस्तो पनि लाग्छ। त्यस्तो बेलामा विपक्ष कतिपयले यो तिम्रो सोच गलत छ भन्नेहरू पनि हुन्छ होइन। अब त्यो आफू परिपक्व चाहिँ छु जस्तो पनि लाग्दैन र छु छैन पनि।
हजुर।
सकेसम्म सकारात्मक सोच लिएर हिँड्ने चाहिँ मेरो मनसाय हो।
सबै व्यक्तिहरूले सोध्छन्, पशु पक्षी प्राणीले पनि आफ्ना निम्ति सोध्छन्, तर अर्काका निम्ति चाहिँ सबभन्दा धेरै तपाईँ सोच्नुहुन्छ कि किन होला?
त्यस्तो होइन, मैले पनि मेरो लागि सोच्छु होइन। आफू आफ्नो लागि सोचेर आफ्नो लागि बनेर नै अरूलाई बनाउने हो, अरूको लागि सोच्ने हो। आफ्नो नै भत्ताभुङ्ग छ भने अरूलाई बनाउँदाखेरि त्यता पनि भत्ताभुङ्ग हुन्छ।
हजुर
त्यस्तो होइन, त्यो गलत हो। म आफ्नो लागि पनि सोचेर अहिले बेलायतमा बस्नु परेको अवस्था हो होइन। र अरूको लागि पनि सकेसम्म आफ्नो हैसियतले, आफ्नो बजेटले, आफ्नो औकातले यदि गर्न मिल्छ, बनाउन मिल्छ, दिन मिल्छ भने चाहिँ I'm always ready हो। तर आफ्नो लागि पनि बनाउनु पर्छ।
हजुर। आफ्नो लागि बनिसकेका हजारौँ मानिसहरू छन्, लाखौँ मानिसहरू छन्, जसलाई फुर्सद छैन अर्काको विषयमा सोच्नको लागि, एक किसिमको मातै लागेको छ पैसा कमाउनको लागि, होइन? तर ती मान्छेहरूको बिचमा त तपाईँलाई नमुनाको रूपमा लिन्छन् नि।
थाहा भएन त्यो कतिले नमुना लियो होला, कतिले नराम्रोको रूपमा पनि लियो होला होइन।
हजुर।
मलाई चाहिँ थाहा छैन त्यस्तो नमुनाको रूपमा लिएको।
समग्रमा जिन्दगी हजुरलाई के लाग्यो, के रहेछ?
जिन्दगी केही रहेनछ, जिन्दगी केही छैन। जिन्दगी एउटा दुःख सुखको यात्रा हो होइन। समस्याहरू आउँछ, सबैको जिन्दगी एकदमै हराभरा, एकदमै पर्फेक्ट, फुलै फुल जस्तो हुँदैन। जिन्दगी एउटा काँडा र फुल जस्तै हो। समस्याहरू आउँछ मेरो आफ्नो निजी जिन्दगीमा पनि, र जति पनि समस्या आउँछ त्यो समस्यामा चाहिँ हरेस खाएर त्यस्तो हुन्छ नि, एउटा डिप्रेसन चाहिँ हुनु हुँदैन।
हजुर
जस्तो समस्या आए पनि आफू पोजिटिभ भाव लिएर लड्न, सङ्घर्ष गर्न सकिन्छ। सधैँ जिन्दगी सफलै सफलता चाहिँ हुँदैन जस्तो लाग्छ।
यहाँले भन्नुपर्दाखेरि जीवनमा तपाईँले जति पनि होइन धुर्मु सुन्तलीले जति अभियानहरू गर्नुभयो अथवा वा भनौँ रविजीले जुन किसिमको साह्रो उत्कृष्ट कर्म गरिरहनु भएको छ, राजकोट अस्पताल निर्माण गरिरहनु भएको छ, हरेक अभियानहरूमा अथवा नेपालका अत्यन्त महत्त्वपूर्ण विपदको घडीहरूमा वा भनौँ उत्कृष्ट कर्महरूमा, उत्कृष्ट अभियानहरूमा यहाँको निरन्तर साथ र सहयोग छ। यति बेला चाहिँ के भन्न मन लागेको छ हजुरलाई, जस्तो राजकोट अस्पतालको विषयमा, जुन त यहाँले होइन तपाईँको तर्फबाट पनि 25,10,000 बराबरको यहाँको अगुवाईमा त्यो डोनेसन पनि भइसकेको छ।
राजकोट अस्पतालको बारेमा भन्नुपर्दा यो कालीकोटको एकदमै दुर्गम ठाउँमा हो, जहाँ सुत्केरी दिदी आमा बहिनीहरू बच्चा शिशु जन्माउनलाई डोकोमा बोकेर जाँदा पनि उहाँहरू बिचमै यस्तो अकालमा मृत्यु हुने, बालबच्चाहरू जीवनजल नपाएर, सिटामोल नपाएर मृत्यु हुने र ती 1 लाख गरिब जनताको लागि यो रविजीबाट यो राजकोट कम्युनिटी हस्पिटल भनेर जुन अभियान सुरुवात गरियो, त्यसमा चाहिँ म मात्र होइन, म मात्र नभएर हरेक देशबाट हरेक अभियन्ता टिमहरू खटिनु भएको छ दिनरात। जापानबाट, कोरियाबाट, ओमनबाट, बेल्जियमबाट, क्यानाडाबाट, मलेसियाबाट र नेपालबाटै पनि होइन। म चाहिँ युकेबाट, र जुन मैले हिजो मात्र यो समाप्त गरेँ।
हजुर
र यो अस्पताल अब अहिले मेडिकलहरू सुरु गरिसकेको छ, मेडिकल भवन। अहिले डक्टरहरू वहीँ फिल्डमा गएर ती गरिब बाबा आमाहरू बालबच्चाहरूको चेकअप पनि सुरु भइसकेको छ। यो अस्पताल चाहिँ 1-2 वर्षभित्र चाहिँ अवश्य बन्छ र यसमा धेरै सहयोगी मनहरूको सहयोग जुटेको छ, धेरै मान्छेहरू यसमा पोजिटिभ भएको छ होइन। र रविजीको पनि एकदमै दिनरात यसैमा ध्यान केन्द्रित गर्नुभएको छ र हामी सबै यसमा पोजिटिभ छौँ।
हजुर। जस्तो अहिले धुर्मु सुन्तली फाउन्डेसनले पनि जुन रङ्गशाला निर्माणको लागि लागिराख्नु भएको छ, यो रङ्गशाला निर्माण सबै व्यक्तिहरूले साथ र सहयोग गरिराखेका छन्, कस्तो लागिरहेछ यहाँलाई चाहिँ?
राम्रो हो, यो सरकारको काम हो, यो धुर्मुसले गर्नुहुन्न, सुन्तलीले गर्नुहुन्न भनेर जुन विरोध गर्नु त्यसको औचित्य छैन।
हजुर
यदि सरकारले गर्ने भए अहिलेसम्म सबै काम कुरा सरकारले नै गर्थे, हामीले गर्नै पर्दैन। र कसैले देश बन्ने काममा अस्पतालदेखि लिएर स्कुलदेखि लिएर पुलदेखि लिएर तुईदेखि लिएर मन्दिरदेखि यस्तो कुराहरूमा कसैले अभियन्ता भएर म गर्छु भन्छ भने जसलाई पनि सहयोग दिनुपर्छ, सहयोग गर्नुपर्छ। आर्थिक सहयोग गर्न सकिँदैन, एउटा नैतिक भौतिक होइन, एउटा सोचले हामीले साथ समर्थन चाहिँ गर्नुपर्छ। र जुन धुर्मुस भाइले जुन यो क्रिकेट रङ्गशाला गर्दै हुनुहुन्छ, उहाँलाई सहयोग गर्नेहरूले गरिराख्नुहुन्छ होइन, सहयोग नगर्नेहरूले विरोध चाहिँ नगरिदिएको राम्रो। म चाहिँ पोजिटिभ नै छु, तर मैले अहिले मेरो सहयोग यति उति भनेर चाहिँ म चाहिँ अहिले बोलेको छैन।
हजुर। वास्तवमा सुन्दर मान्छेहरू छन् यो देशमा र सुन्दर कर्महरू गरिराखेका छन्। उहाँबाट बेलायतबाट तपाईँले हेरिरहनु भएको छ, नेपालमा पनि यति सुन्दर र तपाईँ जस्तै मन भएका धेरै व्यक्तिहरू जन्मिराखेका छन्, निस्किराखेका छन्। कस्तो लाग्छ यस्ता असल असल मान्छेहरू नेपालमा भइरहँदा रहँदा?
गर्व लाग्छ। मैले धेरै राम्रो यहीँ हुनुभएका भाइ बहिनीहरू साथीहरू सबै एकदमै राम्रो सोच भएको होइन। र मसँग अहिले जति पनि यो नेपाल बसाइमा जति पनि मैले भाइ बहिनीहरूलाई भेटेँ, फेसबुक मित्रदेखि लिएर अब आत्मीय मित्रदेखि सबैलाई भेटेँ, उहाँहरू सबै एकदम पोजिटिभ, सबै आफ्नो आफ्नो क्षेत्रबाट समाजसेवा गरेको छ, सामाजिक योगदान गरेको छ, दिएको छ होइन। सबैलाई देख्दा मैले के लाग्यो भने ओहो, हामी सबै परिवर्तन भएको रहेछ, सबैले आफ्नो आफ्नो क्षेत्रबाट काम गरेको छ भनेको त्यो पाएँ। अनि I feel so proud for all of them.
अन्तमा साह्रै उत्कृष्ट र असल मान्छेहरू नेपालमा टिकाउन धेरै गाह्रो छ। ती मानिसहरूलाई नेपालमा टिकाएर असल र सत्कर्म गराइराख्न धेरै गाह्रो छ भनिन्छ। यसको लागि चाहिँ सबै नेपालीहरूले के हुन जरुरी छ अथवा असल र उत्कृष्ट मान्छेहरूलाई नेपालमा नै राखिरहनको लागि कस्तो किसिमको मन हुन जरुरी छ भन्ने लाग्छ?
पोजिटिभ हुनुपर्छ है। कसैले यसले राम्रो काम गर्यो, यसलाई टेक्न दिनुहुन्न भनेर जति षड्यन्त्र रचे पनि आफू चाहिँ अडिग हुनुपर्छ। मैले राम्रो काम गर्दैछु होइन, के भन्छ, लडाउन खोज्नेहरूले त अब लडाउन खोज्छ, आफू लडबडिनु हुँदैन, पोजिटिभ हुनुपर्छ। र आफ्नो वरिपरि जति पनि मित्रहरू छ त्यस्तै सोच भएकोलाई चाहिँ समेटेर एक भएर त्यस्ता जुन जसले लडाउन खोज्छ, गिराउन खोज्छ, उहाँहरूको अगाडि चाहिँ सकारात्मक भएर आफ्नो लक्ष्यलाई, आफ्नो योजनालाई चाहे सानो होस् चाहे ठुलो होस्, त्यसलाई चाहिँ निरन्तरता दिँदै गयो भने चाहिँ टिक्न सकिन्छ। किन नसकिने? आफ्नो देशमा सबै फ्रिडम छ, स्वतन्त्र छ, आफ्नो परिवार छ, आफन्त छ, साथीभाइ छ होइन, त्यो केही हुँदैन।
तपाईँले गरेका उत्कृष्ट कर्महरूलाई कतिले फेक आइडी बनाएर उनीहरूले तपाईँको चरित्र हत्या गर्न खोजेका छन्, उनीहरूलाई कडा रूपमा तपाईँ के भन्न चाहनुहुन्छ?
म कडा रूपमा प्रस्तुत हुन पनि चाहन्न, उहाँहरूलाई म साइबर क्राइम गर्छु भनेर त्यो बेकार त्यो नसक्ने कुराहरू बोल्न पनि चाहन्न। जसले मेरो जो फेक आइडी बनायो, फेक एडिट पोस्टहरू गरेर रविजी, धुर्मुस भाइ बहिनीहरूप्रति नराम्रो कुराहरू लेख्यो, उहाँहरूलाई खुसी मिल्छ भने गर्दै जानुहोस्, मलाई असर पर्दैन। अब मैले यसको बारेमा एक्सन लिनै छोडेँ।
आशीर्वाद छ?
एकदम आशीर्वाद, जय होस् उहाँहरू,
जय होस्।
जय होस्।
ओके, हस् दिदी, साह्रै खुसी लाग्यो हजुर, thank you.
हस्, thank you so much.
प्रत्यक्ष भेट्दाखेरि कस्तो लाग्यो उहाँ?
जति उहाँ के अरे रूपमा सुन्दरता हुनुहुन्छ, उहाँ मनदेखि त अब सुन्दरता नै हुनुहुन्छ र पनि एकदमै राम्रो हुनुहुन्छ। खुसी लाग्यो।
सबैलाई नमस्कार। म चाहिँ मिलन थुलुङ, घर मेरो सोलुखुम्बु। अहिले हाल चाहिँ म यहीँ बस्छु। एकदम गर्व लाग्छ उहाँको, एकदम म फलोवर। योभन्दा अगाडिदेखि नै मैले फेसबुकमा अपडेट भइरहेको छु। जस्तो उहाँ भयो अनि हाम्रो रवि दाई, उहाँको एकदम म फलोवर छु। विदेशमा बसेर यत्रो कुराहरू गर्नुभएको छ होइन, त्यसमा एकदम यति खुसी छु होइन। अब त्यो खुसीलाई अब अहिले यहाँ व्यक्त गर्ने हुनै छैन हामीलाई। कम्तीमा दिदी अब तपाईँ जस्तोको मान्छे नेपाल फर्किनुपर्छ भन्ने म चाहिँ आग्रह गर्छु।
भन्ने कुनै शब्द छैन मसित। उहाँ यति महान हुनुहुन्छ। फोटोमा मात्रै देखिएको थियो, क्रियाकलाप उहाँले गरिराख्नु भएको देखिएको थियो होइन, तर पनि उहाँ चाहिँ एकदमै एउटा यस्तो नारी हुनुहुन्छ कि हामी सबैलाई ऊर्जा मिल्ने एउटा हामी गरिब दया दुखीको एउटा नेपाल आमाको चाहिँ आमै भन्न चाहिँ म रुचाउँछु। उहाँ यति गौरवशाली हुनुहुन्छ। अब यो बयानै नगर्नु, एकदमै खुसीको गदगदी छ, यति मात्रै भन्न रुचाउँछु।
ईशा दिजूको नाम लिन पाउँदा पनि यति खुसी लाग्थ्यो, झन् आज यति प्रत्यक्ष रूपमा यसरी भेट्न पाउँदा निकै नै खुसी छु म। र ईशा दिजूको बारेमा भन्नुपर्दा यति स्वच्छ आत्मा भएको, यति स्वच्छ, यति निश्चल मन भएको सायद व्यक्तित्वहरू कमै पाइन्छ होला। भर्खरै जुन एउटा दुर्गम क्षेत्र राजकोट हस्पिटलको बारेमा पनि उहाँले 25 लाख न्युज 24मा गएर उहाँले चेक हस्तान्तरण गर्नुभयो। आउँदा दिनहरूमा पनि यसै गरेर सम्पूर्णको आशिष अझ बर्सिँदै जाओस् र अझै पनि सामाजिक काममा अझै जोस र जाँगरका साथ अगाडि बढ्नुहोला भन्ने अग्रिम शुभकामना दिन चाहन्छु ईशा दिजूलाई।
Thank you, धन्यवाद।
Thank you.
सबैजना नमस्कार, म चाहिँ माउदीप थुलुङ। विशेष गरी चाहिँ हाम्रो ईशा नानासँग भेट्नु पाउँदाखेरि पहिलो कुरा त एकदमै खुसी लागेको छ। नानाले गर्नुभएको काममा चाहिँ म एकदमै 100% नै सपोर्टिभ छु अनि एकदम खुसी पनि छु। आज धेरै एक्साइटेड छु। मैले पनि 67 सालमा एसएलसी गरेँ, तर त्यही स्कुलमा हामीले क्याम्पस पढ्नको लागि, +2 पढ्नको लागि कि काठमाडौँ छिर्नु पर्यो कि अब त्यहाँबाट कोठाइ बसेर जिल्ला सदरमुकाम दिक्तेल पुग्नु पर्यो, ओखलढुङ्गा सोलु पुग्नुपर्ने अवस्था हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब धेरै भाइ बहिनीहरू चाहिँ त्यो पढाइबाट चाहिँ वञ्चित हुन पुगे। एसएलसी दिइसकेपछि +2 पढ्न रहर हुँदाहुँदै पनि कतिको अब आर्थिक अवस्था कमी कमजोरी भएको कारणले गर्दा पनि उनीहरू चाहिँ आफ्नो क्यापेबल नभइसकेपछि कोठा बसेर पढ्न सक्ने क्षमता उनीहरूसँग आर्थिक स्रोत कमी भइसकेपछि चाहिँ त्यो कमी भइसकेको कारणले गर्दा उच्च शिक्षा हासिल गर्नको निमित्त निकै नै अभाव भएको कारणले गर्दा उनीहरूलाई निकै गाह्रो भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ श्री सिमले माध्यमिक विद्यालयमा चाहिँ कक्षा 12 सम्म सञ्चालन गर्न लागिराखेका छौँ। अनि त्यसको निमित्त पुनर्निर्माण प्राधिकरणबाट 69 लाख बजेट आएको छ। अनि त्यो 69 लाख बजेटमा हामीले 4 कोठे आरसिसी भवन, मैले हाम्रो एउटा युट्युब च्यानल पनि छ, त्यसमा राखिसकेको छु त्यो सबै डिटेलहरू। अनि आरसिसी भवन त्यो बनाउनु पर्ने र अहिले 8-9 लाख जस्तो अपुग रकम भएको कारणले गर्दाखेरि यो अभियान 2 महिना जस्तो सञ्चालन भइसकेको छ नाना। अनि यो बिचमा चाहिँ 1,60,000सम्म चाहिँ रकम मैले मेरै नामबाट उठाइसकेको छु। सबैले अब दिन्छौँ भन्नुभएको छ, सबै के अरे पोजिटिभ पनि हुनुहुन्छ यो काममा। अनि विशेष गरेर अब त्यो +2 सञ्चालन भइसकेपछि करिब पनि 200 जना विद्यार्थीले चाहिँ उच्च शिक्षा हासिल गर्न पाउन सक्नेछन्। त्यो 9 र 10 पनि फेरि हामीले नै चन्दा उठाएर चलाएको छौँ। त्यस बेला हामीले 52 लाख चन्दा उठाएर अहिले पनि त्यही चन्दाबाट नै चलाइराखेका छौँ 9 र 10 पनि। अनि यसपालि बल्ल एउटा चाहिँ के अरे एउटा दरबन्दी बल्ल यसपालि दिनुभएको छ गाउँपालिकाले। अनि 9 र 10 चलाउनलाई पनि हजुर शिक्षकको दरबन्दी दिनुभएको छ।
शिक्षकको
अनि 9 र 10 चलाउनलाई पनि निकै सम्भाव गाह्रो छ
कति महिनामा त्यो बन्ने हजुरहरूको टार्गेट हो बनाउने?
हाम्रो। अहिले अब कम्तीमा पनि अब 2 महिनाभित्र चाहिँ बनाइसक्नुपर्ने उता सुले पनि जिल्ला विकास हाम्रो पुनर्निर्माण प्राधिकरण त्यही भनेको छ, 2 महिनाभित्र सक्नुपर्छ भन्नुभएको छ।
I mean भयो।
अनि हामीले त्यही अनुसार पनि अहिले भएको पैसाले चाहिँ काम गरिराखेका छौँ। तर त्यसले गर्दा बिचमा अन्तिम अन्तिम गएपछि चाहिँ काम अड्किन सक्ने सम्भावना भएर नाना।
अहिले चाहिँ त्यहाँ कति विद्यार्थी टोटल?
अहिले हाम्रो सिमले स्कुलमा चाहिँ लगभग कक्षा 1 देखि 10 सम्म पढ्ने 300 को हाराहारीमा विद्यार्थी छन्।
वाह, 300।
किनभने हाम्रो चाहिँ सेन्टर पोइन्ट पर्छ।
सिमले माध्यमिक विद्यालयको लागि भनेर ईशा दिदीले अहिले भर्खरै मात्र 10,000 रुपैयाँ आफ्नो व्यक्तिगत तौरबाट प्रदान गर्नुभएको छ। हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। नेपालमा आएर पनि उहाँको समाजसेवाको काम रोकिएको छैन।
Okay,
हजुर।
Thank you so much नाना, तपाईँको thank you so much Nana.
thank you, thank you, well done, salute है, keep it up.
जस हाम्रो नानाको अब सहयोगले धेरैजनाले यति बेला खुसी, धेरैजनाको मुहारमा करोडौँकै मुहारमा चाहिँ खुसी देख्न पाइएको छ। अझै पनि यो चाहिँ देख्न पाइयोस्।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Dayachannel.